नेपालमा चाहिँ कैदको गणना गर्दाखेरि दिन र रात गरेर चाहिँ गणना गरिन्छ। अर्थात् कुनै पनि व्यक्तिलाई चाहिँ अदालतले 5 वर्षको कैद सजाय सुनायो अनि त्यो व्यक्तिले चाहिँ अब 5 वर्ष कैदमा बस्नुपर्ने होइन कि दिन र रात गरेर जम्मा 2.5 वर्ष चाहिँ कैदमा बसेपछि उसको कैद मिनाहा हुन्छ, कैद सकिन्छ, कैदमा बस्नु पर्दैन भनेर जुन तरिकाबाट यो बुझाइरहेको छ त्यो एकदमै गलत हो। किनकि दिन र रात गरेर कैदको गणना नेपालमा गरिँदैन। तर जुन तरिकाबाट यो बुझिरहेको छ एकदमै बिल्कुलै गलत रहेको छ। किनकि 24 घन्टाको नै एक दिन भनेर चाहिँ कैदको गणना गरिन्छ। अर्थात् कुनै व्यक्तिलाई 5 वर्षको कैद सजाय सुनाएको छ भने ऊ 5 वर्ष जेलमा बस्नुपर्ने हो। यदि 2 वर्ष सुनायो भने 2 नै वर्ष ऊ जेलमा बस्नुपर्ने हो। तर कुनै सुविधाहरू पाएको खण्डमा केही कुराहरू उसको आचरणहरू, उसको बानी बेहोरामा परिवर्तन आयो भने त्यति बेला पाउने सुविधाको आधारमा छुट्ने त्यो छुट्टै कुरा हो। तर कैदको गणना गर्दाखेरि चाहिँ हामीले जुन तरिकाबाट बुझिरहेका छौँ नि, दिन र रातको हिसाब गरिन्छ अनि 3 वर्ष भन्यो भने त्यसको ठ्याक्कै आधी अर्थात् 1.5 वर्ष मात्रै बस्यो भने उसको चाहिँ कैद सकिन्छ भन्ने जुन तरिकाबाट बुझाइ छ त्यो एकदमै गलत रहेको छ। 2 वर्ष भनेको ठाउँमा 1 वर्ष अनि 5 वर्ष भनेको ठाउँमा ठ्याक्कै त्यसको आधी, त्यो तरिकाबाट जुन तरिकाबाट बुझाइ छ यो एकदमै गल्ती रहेको छ। अब यसमा के हुनसक्छ, किन त्यो तरिकाबाट बुझ्यो त भन्ने प्रसङ्गमा चाहिँ म तपाईँलाई अलिकति केही कुराहरू यहाँ राख्न गइरहेको छु। किनकि हाम्रो नेपालको कानुनमा चाहिँ के रहेको व्यवस्था रहेको छ भन्दाखेरि यदि कुनै पनि जो व्यक्ति चाहिँ कैद भुक्तान गर्दै हुनुहुन्छ त्यो व्यक्तिले चाहिँ मानौ 50% कैद भुक्तान गरिसक्यो, अर्थात् उसलाई 5 वर्षको कैद सजाय गरेको थियो अदालतले, उसले चाहिँ 2.5 वर्ष जति जेलमा चाहिँ भुक्तान गरिसकेको छ आफ्नो कैद भने त्यति बेला चाहिँ उसको चालचलन बानी बेहोरामा चाहिँ एकदम सुधारात्मक प्रगतिहरू आयो भने, पोजिटिभ चेन्जहरू आयो र उसलाई छोड्दाखेरि समाजमा चाहिँ नकारात्मक असरहरू पनि पर्दैन जस्तो लाग्छ भने त्यस्तो बेला चाहिँ उसको बानी बेहोरा, चालचलन यी सबैलाई मूल्याङ्कन गरेर चाहिँ उसको बाँकी कैद जुन छ त्यो बाँकी कैद छुटको चाहिँ व्यवस्था चाहिँ हाम्रो नेपालको कानुनले गरेको छ। र अब कुनै पनि व्यक्ति चाहिँ अब जब 5 वर्षको कैदको लागि उसलाई अदालतले पठायो त्यति बेला चाहिँ त्यो बानी बेहोराहरू सबैमा राम्रो सकारात्मक परिवर्तन आएर चाहिँ ऊ आधी समयमा अर्थात् 2.5 वर्षमै ऊ निस्किँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामीलाई बाहिरको मान्छे त हामी थियौँ नि, समाजलाई के लाग्न सक्छ भन्दाखेरि दिन र रातको हिसाब गरेर चाहिँ उसलाई चाहिँ यही 5 वर्षको ठाउँमा दिन र रातको हिसाब गर्यो अनि 2.5 अर्थात् 2.5 वर्षमा नै उसको चाहिँ कैद भुक्तान भयो, ऊ सकियो भनेर जुन तरिकाबाट बुझिन्छ यो चाहिँ गलत हो। यो तरिकाबाट अर्थात् मैले भने नि बानी बेहोरामा सकारात्मक परिवर्तन आएको कारणले गर्दाखेरि उसको बाँकी कैद चाहिँ छुट भएको हुनसक्छ, माफी भएको हुनसक्छ, होइन? त्यो एउटा प्रसङ्ग भयो। त्यस्तै गरेर अब अहिले त झन् प्रोबेसन, प्यारोलहरू यी सबै व्यवस्था पनि रहेको छ। अर्थात् कुनै पनि कैदीले चाहिँ अहिले नेपालको कानुनअनुसार 2/3 जुन कैद भुक्तान गर्यो भने उसले चाहिँ प्रोबेसन त्यस्तै गरेर प्यारोलको सुविधा पनि पाउँछ र बाँकी कैद चाहिँ बस्नु पर्दैन। यस उद्देश्य यदि त्यो व्यक्तिको पनि बानी बेहोरामा राम्रो परिवर्तनहरू आएको छ, होइन, सकारात्मक चेन्जहरू आएको छ भने उसलाई चाहिँ बाँकी कैद अर्थात् 2/3 कैद चाहिँ भुक्तान गरिसकेपछि चाहिँ बाँकी कैदमा बस्नु नपर्ने गरेर चाहिँ आदेश गर्न सक्नेछ। यसरी चाहिँ हामीले चाहिँ यो तरिकाबाट बुझ्नुपर्छ। तर त्यो दिन र रातको हिसाब गरेर चाहिँ नेपालमा चाहिँ त्यो कैदको गणना गरिन्छ भन्ने जुन तरिकाबाट सोचाइ छ त्यो चाहिँ बिल्कुलै गलत हो है त। I hope आजको यो भिडियो मार्फत तपाईँले केही न केही भए पनि कानुनको जानकारी भने अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यही कानुनसँग सम्बन्धित आवश्यक जानकारीहरू लिन मन छ अनि यस्तै यस्तै भिडियोहरू अझै पनि मोर हेर्न मन छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न र तपाईँको केही पर्सनल कुराहरू छ भने मेरो सोसल मिडियामा आएर चाहिँ तपाईँले सोध्न पनि सक्नुहुनेछ। यति भन्दै फेरि अर्को दिन अर्को नयाँ एउटा भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।